बालेनले त्यहाँ लिएर आएर डोजर हाल्ने बित्तिकै त्यहाँको
अब यो आफ्नै खुट्टामा आफ्नै बञ्चरो किन हान्दैछन् ओली भन्ने पनि एउटा जिज्ञासा छ। बताउनुहोस् त, यो द्वन्द्व किन गरिरहेछन् ओली?
यो चिठी कुरेर बालेन बस्छ होला अथवा लिन आउँछ होला भन्ने सोच गरे यिनीहरूले। पेटी बनिसकेपछि पेटीमा मोटरसाइकल राख्न पाइँदैन। बालकोट सहितले बालेनलाई त्यो रोक्नका लागि चिठी पठाइयो। खड्गप्रसाद गिरी, उनलाई गिरीबन्धु ओलीबाट छुटाउनु पाइँदैन, यिनीहरूका कृतिहरू छुटाउँदैन म। यातायात मन्त्रालय मार्फत गिरीबन्धु ओलीका घरमा पठाइएको फोहोर थियो। त्यो तानाशाह किन भन्यो भने मैले भीम रावललाई त्यसरी पेलेको पेलै पेलेको पेलै पेलेको पेलै गरेर उसलाई राज्यबाट लिनु छैन र अर्को पदमा गएर आफूले केही गर्नु छैन। ऊ यो सडकमा निक्लेर त्यो नौटङ्की गरे मान्छेलाई पत्याउँदैन। म अनर्गल बोले बापत, जनतालाई भ्रम छरे बापत कुन कानुन आकर्षित हुन्छ, नभए नयाँ कानुन बनाएर दुई तिहाईले पास गरेर भने पनि मलाई जेल लिएर गएर राखिदिनु, म त्यही जेलमा बस्न तयार।
बोधराज नेउपाने हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
बालेनले फुटपाथ विस्तार गर्न काम सुरु गरे, 24 घन्टाभित्र 2 दिनभित्र त्यसलाई जस्ताको तस्तै बनाउनु भन्ने सडक विभागले निर्देशन जारी गर्यो, पत्र काट्यो बालेन विरुद्ध। बालेनले टेरेनन् त्यो, नटेरेपछि आज बिहानै बाटो पिच गर्ने काम गर्यो सडक विभागले। अब फुटपाथ बनाउने योजना बालेनको छ, बनाउनलाई सुरु गरेको काममाथि हस्तक्षेप गरेर बाटो पिच गरिदियो सडक विभागले र अब त्यहाँ द्वन्द्व भड्किने हो कि भन्ने स्थिति देखा पर्यो आज। बताइदिनुहोस् त यो घटनालाई कसरी लिनुहुन्छ?
द्वन्द्वमा त द्वन्द्वमा गएकै हो, किनभने हिजोका दिनहरूमा यो आजै भएको घटना होइन। यो गत वर्षको आर्थिक वर्षको बजेटलाई डिपिआर बन्दै गर्दा जनताहरूबाट माग भई आएका हरेक ठाउँको बाटो पेटी यी सबै कुराहरूलाई मिलाउने गरी ती कुरामा त्यो बजेट विनियोजन भइकन टेन्डर लागेको कुरा हो। तपाईँ देख्न सक्नुहुन्छ न्यु रोड मात्र होइन, त्यो प्रदर्शनी मार्गको भृकुटी मण्डप अगाडिको त्यो पेटी पनि साँगुरो बनाइएको थियो, त्यसलाई फरक बनाएको छ, बढाएको छ। अहिले अगाडि बिरुवा शुद्ध रोप्न सकिने गरी त्यहाँ पनि चारजना मान्छेभन्दा हिँड्न नमिल्ने गरी बनाएको थियो। गाडीलाई पुगेन रे भन्दा भन्दै पदयात्रीहरूलाई चाहिँ हिँड्नै नपाउने अवस्थामा बाटाहरू सिर्जना भएका छन् या धेरै व्यथिति देखिन्छ। जुन तपाईँले नयाँ बानेश्वर पुरानो बानेश्वर जानुभयो भने पनि मासतिर 10 तले घर छ, टोपी झर्छ फर्किँदा, तल ओर्ल्यो भनेदेखि तल ओर्लिने बित्तिकै सडक छ, पेटी चाहिँ यत्रो, मान्छे आयो भनेदेखि क्या गर्ने, तपाईँले त्यो भरोसा कि हस्पिटल लिएर गएर हेर्नुहोस्, त्यहाँनिर विभिन्न ठाउँ छन्, जति सुकै पनि देखिहाल्नुहुन्छ। तपाईँले यही बाटोमा तपाईँको अनामनगरबाट बानेश्वर निस्किने बाटो नै हेर्नुहोला। बाटो बनाउने सवालमा बाटोलाई सँग उ गराइयो। हिजोको दिन जनता छोराहरूले बाटो फराकिलो चाहिन्छ भने यतिको बाटो बन्छ भने पेटी त्यति बन्दै गयो र पेटीमा एडजस्ट गरिराखेको थियो। अब क्राउड गाडीको भन्दा मान्छेको बढी हुँदै गइसक्यो, बजारमा भिड भइसक्यो। त्यो भइसके पछाडि टेन्डर लगाइवरी त्यो काम गरे पछाडि टेन्डर लाउनुभन्दा अगाडि नै सडक विभागको त्यो बाटो चाहिँ कस्तो छ भनेदेखि अहिलेको कानुनअनुसार चाहिँ अहिले सङ्घीय कानुन आइसके पछाडि चाहिँ त्यो बाटो स्थानीय निकायको मातहतमा प्रति आकर्षित हुन्छ। पहिला 31 को भन्ने हो भनेदेखि चाहिँ त्यो 7 मिटरभन्दा माथिको बाटो भएको हुनाले सडक विभागको मातहतमा रहने बाटो हो, त्यो एक चाका सडक विभागकै मातहतको बाटो हो। त्यो बाटो हुँदै गर्दाखेरि इभन त्यो ठाउँको उ गर्दै लिएर जाँदाखेरि त्यो बाटोको लम्बाइ लेन्थ क्रसिङ बाटाहरू हुन्छ नि, त्यो हेरिसकेर त्यो अनुसार जाने हो। र बालनले त्यो गरिसके पछाडि पत्र लेखिएको थियो सडक विभागलाई। सडक विभागमा भएकालाई दाम आउने फाइल भएदेखि यिनीहरू उतिखेरै काम गर्थे, बालन कहाँबाट दाम आउने होइन, यिनीहरूले अरूको जस्तै चिठी पठाइदिया, चिठी कुरेर बालन बस्छ होला अथवा लिन आउँछ होला भन्ने सोच गरे यिनीहरूले। 15 दिनसम्म जवाफ नआए पछाडि प्रक्रियागत जवाफ जानु पर्यो, 15 दिन टाइम छ, उसले टक्क आफ्नो टाइम हेरे हो, टाइम सिद्धिएपछि ऊ डोजरै बोकेर हिँड्ने मान्छे हो, बालनले टेन्डर लगाइदियो र काम सुरु भयो। काम सुरु भइसके पछाडि त्यहाँका एमालेका कार्यकर्ताहरूले जसले त्यहाँको पार्किङमा आकर्षित थियो, होइन भने त्यसलाई कसैको मतलब थिएन, बाटो राम्रो हुन लाग्यो के होला भन्ने मतलब थिएन, किनभने अब त्यहाँ पेटी बनिसकेपछि पेटीमा मोटरसाइकल राख्नु पाइँदैन, पेटी र गाडी भएन।
पेटीमा त मोटरसाइकल राख्ने कुरो भएन।
हिजो पार्किङ राखेर पैसा खाएको थिए होइन, अहिले त्यो पार्किङमा त्यो पैसा आउने भएन भन्ने भए पछाडि, त्यो खान नपाउने भए पछाडि त्यसमा आकर्षण सडक विभाग पनि हो। किनभने हिजो सडकमा पार्किङ गर्दाखेरि त्यसको हिस्सेदार त सडक विभाग पनि थियो, न कि वडा थियो, नगर थियो।
होइन, त्यो त समग्र बाहिरै आइसक्यो।
र सुन्नुहोस्,
बालेनले पनि भने, अरू अरू मान्छेहरूले पनि भने, पब्लिकले पनि त्यो कुरा यो जम्मा जम्मी यो पार्किङको शुल्क खान बन्द हुन्छ भनेर विरोध गरेका हुन् भन्ने कुरा चाहिँ बाहिर आयो।
हेर्नुहोस् है, अनि त्यो हुने बित्तिकै हो
तर बालेनको पनि त अराजकता हो नि त। बालेनको समर्थन गर्दै तपाईँले भन्नुभयो, तपाईँहरू किन यसरी बालेनको समर्थन गरिराख्नु भएको छ त्यो बुझिएन।
मैले त्यो
तर बालेनले पनि त कहिले लगेर फोहोरको गाडी लगेर मन्त्रीका ढोकामा हालिदिने, कहिले लगेर तपाईँको समन्वय नगरिकन डोजर लाएर बाटो, सडक विभागको बाटो खनिदिने, यो समन्वयको अभाव त बालेनको पनि देखियो नि त।
हो। अब म अब सुन्नुहोस् है, म भन्छु, म तपाईँलाई भन्छु, म यहाँ सुन्नु, मैले त्यसरी समर्थन गरिनँ।
किन यसरी बालेनको समर्थन गरिराख्नु भएको छ तपाईँहरू?
जबकि यो टेन्डर हाल्नुभन्दा अगाडि नै सडक विभागलाई 15 दिने नोटिस के चिठी पठाइसकेको छ। यो जनताले देखाएको छैन नि त चिठी पठाएको, बालनले के काम गर्यो, कुन कार्यालयमा कसका पत्रहरू गइरहेछन् तपाईँ हामीलाई थाहा हुँदैन नि। जुन अस्तिको घटनामा उनीहरूको छलफल हुँदाखेरि 15 दिनसम्म पनि उसले जवाफ नदिइसके पछाडि हामीले हाम्रो अधिकारभित्र रहेको काम हामीले सुरु गऱ्यौँ। यो शब्द बालनले बोल्या हुनाले मैले बालनलाई भनेको
उनले भने 15 दिनसम्म जवाब आएन, नआएपछि यहाँ काम सुरु भएको हो, नीति नियम बमोजिम गर्दैछु भन्दैछन् उनी।
आएन, त्यस पछाडि मैले टेन्डर हालिदिएँ भनेर हो। अब सुन्नुहोस्, हो यो नीति नियम अनुसार मैले यो अनुसारको पत्र त पठाएको रहेछ नेपाल सरकारलाई, मैले सोध्नुपर्ने सोधिसकेँ। जवाफ नपठाउने र नेग्लिजेन्सी गरेको कमजोरी सडक विभागको हो, यो शब्द आउने बित्तिकै त्यो भएर मैले बालनले सपोर्ट गरेँ। एक, जब बालनले त्यसो गर्दाखेरि हिजो चिठी नपठाउने, हिजो चिठी लेख्नलाई 15 दिनसम्म नभ्याउने सडक विभागले बालनले त्यहाँ लिएर आएर डोजर हाल्ने बित्तिकै त्यहाँको एमालेको मन्त्रालय भएको हुनाले एमालेकै वडाध्यक्ष 22 नम्बरको जहाँ काम भइरहेको छ 24मा 22 नम्बरको वडाध्यक्षलाई चाहिँ बोकेर आएर हुने, फेरि 22 नम्बरमा पनि हुने काम रहेछ त्यो, होइन, त्यो 22 नम्बर पनि पुग्ने। त्यो भइसके पछाडि एमालेको मन्त्री भएको हुनाले एमालेको वडाध्यक्ष त्यहाँ आइपुगे पछाडि त्यो बालकोट सहितले बालनलाई त्यो रोक्नका लागि चिठी पठाइयो। जब चिठी गयो त्यो काम नगर्नु होला भन्ने भएपछि बालन त्यस पछाडि काम गर्नलाई एक त जेठ लागिसक्यो, हेर्नुहोस् बजेट 60% भौतिक पूर्वाधारमा पैसा छुट्टाएको नगरपालिकाले, खर्च 30% पनि भएको छैन। हेर्नुहोस् है, 30% खर्च भएको छैन, खर्च गर्नुपर्ने छ। खर्च यही 2 महिना हुन आइसक्यो, पुरानै कन्डिसनले गइसक्यो, ऊ पनि पुरानो र नयाँमा के फरक भन्ने अवस्था आइसकेको छ। त्यो टेन्डर लगाएकोलाई काम गराउनु पर्ने ठाउँमा त्यो काम स्टे अर्डर आइदियो, यतापट्टिबाट सडक विभागको अर्डर आए पछाडि एउटा स्ट्याटस लेखे उनले र सँगसँगै त्यही आवेगमा धुलो पठाए। चिठीको प्रत्युत्तर हो नि त धुलो, होइन? धुलो पहिला पठाएर चिठी रोके होइन, उसको काममा बाधा पड्काए पछाडि अनि नगरपालिकाको मेयरले धुलो पठाएको हो।
जनताले यसरी धुलो खाइरहेछन् भनेर धुलो देखाइदिए त्यहाँ।
खाछन् भने पछाडि जनताको काम गरेका ठाउँमा काम गर्नु नदिने, नभएको ठाउँमा जस्ता तस्तै छोडिदिने भइसकेपछि सरकारको मातहतको कार्यक्रम भएको हुनाले त्यो पठाइयो। र त्यो बिचमा खड्गप्रसाद गिरीले के भनेको छ भने,
गिरी कसरी गिरी?
गिरीबन्धु ओली भएको हुनाले उनको नाम ओली थर चाहियो भने गिरीबन्धु ओली, होइन भने खड्गप्रसाद गिरी, उनलाई गिरीबन्धु ओलीबाट छुटाउनु पाइँदैन। यिनका कृत्य जसरी भीमसेन थापालाई हामीले धरहराबाट छुटाउन मिल्दैन, तबसम्म यी नेताहरूले गरेका कृत्यहरू, अरूले राखेका कृतिसँग नाम जोडिन्छ, यिनीहरूका कृत्यहरू छुटाउँदैन म। यिनको आफ्नो कमाइ हो नि त त्यो। हेर्नुहोस् है, ओम्नी ढकाल नाम छुट्दैन, मैले भन्दिनँ, पाइँदैन। क्लियरेन्स नभएर काम हात हालिहाले हुनाले खाएको होइन, प्रमाणित छैन, मलाई थाहा छ, स्पष्ट भएर नि मटन थापा भन्छु म, होइन? अरूले बाख्रो भन्नु थाले म भन्दिनँ त्यसरी, म मटन भन्छु, स्वादिलै शब्द। हेर्नुहोस् है, यिनको छोडिन, यिनीहरूको कुनै पनि नाम नछोड्ने भनेर लागेको छु। त्यो खड्गप्रसाद गिरीले बालनले त्यसमा समन्वय गर्न खोज्दाखेरि पेलान कतिसम्म भयो भने न जरा र उम्रिया, जरा कहाँ, ऊ काठमाडौँमा जन्मिएन भनेर त्यो व्यङ्ग्य गरे हो नि त। यसको उद्देश्य के, पात कहाँसम्म पुग्छन्, होइन? यस्तो चल्दैन, अब गर्नु हुँदैन, यस्तो गरेर यो नगरपालिका राम्रो बन्नबाट बिग्रियो, बनाउन नदिने आफू, र अनि त्यसले बनाएन भन्ने हो। यो द्वन्द्वको परिणामस्वरूप यातायात मन्त्रालय मार्फत गिरीवन्धु ओलीका घरमा पठाइएको फोहोर थियो। त्यो हेर्नुहोस् है, किन अब प्रक्रिया त चाहियो नि पदमा, भनेपछि यो अवस्था सिर्जना गराउने हो।
यो कुन संस्कार सभ्यता हो भनेर प्रश्न गरेका छन् ओलीले त्यसमा पनि।
आज त्यो संस्कार सोध्ने मान्छेले त्यो न्यु रोडमा बसेका जनताहरूसँग गएर त्यो बाटो आवश्यकता हो कि होइन, त्यो दायित्व राज्यको हो कि होइन, ती जनता राज्यभित्र पर्छन् कि पर्दैनन्, नगरभित्र मात्रै पर्ने हुन् र नगर राज्यभित्र छ त भनेपछि नगरले बनाउँदै गर्दाखेरि नगर गलत कि जनताको माग गलत कि राज्यको त्यहाँ अहिले गरेको अवस्था गलत? यो त कम्तीमा त्यहाँ तिनजनालाई भने पछाडि समाधानको बिन्दु त ती छ त। बाटो पेटी बालेनले अलिक ठुलो बनाउनु लागेको छ भने अलिकति पेटी चाहिँ कम गरौँ, बाटो ठिक्क छोडौँ, त्यो भनेको भएदेखि त्यहाँका जनताहरू र त्यो समन्वय गर्नेहरू यो बिचमा झगडा पर्थ्यो र त्यहाँ त दुई तर्फी जनता आउँथे, पेटी चाहियो भन्थे पैदल हिँड्नेले, बाटो चाहियो भन्थ्यो गाडी हुनेले। गाडी हुने पनि तीको जनता हो, पेटीमा हिँड्ने पनि तीको जनता हो। दुवैको सम्बोधन गर्ने भने सरकारको काम हो, चाहे स्थानीय सरकार, चाहे प्रदेश सरकार, चाहे केन्द्र सरकार हो।
होइन, पेटी विस्तारले बाटो छेकिँदैन त, गाडी त गाडी छेकिँदैन त्यहाँ।
बाटो छेकिन्छ त्यहाँ? छेकिँदैन नि। भने त्यो पेटी विस्तारसहित फेरि त्यहाँ मात्रै भएको होइन, जहाँ जहाँ पेटी साँगुरो छ र बाटोहरूमा अप्ठ्यारो पर्ने छैन त्यहाँ त्यहाँ हुँदैछ। आवश्यक पर्ने ठाउँमा बढाइएको नि छ, भत्काई भत्काई पनि बढाएको छ बालेनले, होइन? र पेटी आवश्यक पर्ने ठाउँमा पेटी नै बढाएको छ, बाटो आवश्यक पर्ने ठाउँ डोजर लिएर हिँड्या त छ। अहिले डोजर देख्ने बित्तिकै बालेन भन्छ मान्छेले, जेसिबीको नामै बालेन भन्छ, जेसिबी भन्दैन मान्छे, बालेन डोजर आयो भन्छ, किनभने भत्काउनु त्यही हिँड्या छ। भने यो हुँदाखेरि राज्यले त्यहाँ समन्वय नगरिकन यसरी प्लान गरेर गएर पिच हाल्छ भने पिच हाल्न चाहिँ टेन्डर खाल्डो पुर्दिनलाई चाहिँ जनताको छोराले तिनवटा एक्सिडेन्ट भए पछाडि आन्दोलन गरेर आन्दोलनको माग सम्बोधन भए पछाडि दिने भनेर निर्णय गरेर 3 महिना पिच आज बन्दै गरेका ठाउँमा चाहिँ हताहत रातारात पिच कहाँबाट आयो पैसा? त्यसलाई पनि सार्वजनिक ऐन के खरिद ऐन त चाहिएला। भैपरि आउनेबाट त्यहाँ गरिन्छ भनेदेखि भैपरि आउनेबाट खाल्डो किन नपुर्या? जसको शीर्षकमा त तपाईँ र मैले हरेक क्षण पेट्रोलियम पदार्थ डिजेल जुनसुकै होस्, बाटो हिँड्ने मान्छेले बस चढ्दाखेरि पनि त्यो तेलमा डिजेलमा 2 रुपियाँ पैसा र पेट्रोलमा 4 रुपियाँ पैसा प्रति लिटर हरेक दिन पैसा तिर्दिएको छ त के का लागि? सडकमा भएका खाल्टा पुर्दिनका लागि, अर्थात् रोड मेन्टेनेन्स चार्ज, होइन?
होइन, ठिक छ कि अब यसले कहाँ पुर्याउँछ भन्ने मैले अलिकति द्वन्द्व देखियो।
यसले अब द्वन्द्व
अब नगर प्रहरी त्यहाँ पुगेको छ, सडक विभाग भटाभट पिच गर्दैछ, अब बालेनले बनाएको योजना पुर्दैछ खुरुखुरु सडक विभागले।
यसमा
अब बालेन त्यहाँ काम गर्ने पक्षमा गइराखेका छन्।
बालेनले आज
अब त्यसको रिस बालेनले केपी ओलीमाथि पोखेको देखियो। अब यहाँ त उल्टो उल्टो काम भइरहेछ क्या। अब रविमाथिको रिस गगनले प्रचण्डसँग हिसाब खोज्छु भनिसके, अब सडक विभागसँगको रिस बालेनले केपी ओलीमाथि पोखिसके। केपी ओली पनि अहिले रविसँग पनि बालेनसँग पनि भड्केको स्थिति जस्तो देखिन्छ।
देखिन्छ।
कहिले मन्त्री विदेशी बुहारी, कहिले के मन्त्री भनेर उखान हाल्दैछन् केपी ओली। अब यो आफ्नै खुट्टामा आफ्नै बन्चरो किन हान्दैछन् ओली भन्ने पनि एउटा जिज्ञासा छ। बताउनुहोस् त, यो द्वन्द्व किन गरिरहेछन् ओली?
त्यो एउटा कुरो ओलीको प्रविधिलाई हेर्ने हो भने के हुन्छ भनेदेखि ओलीलाई सपोर्ट गरन्जेलसम्म त्यो मान्छेको बारेमा भ्रष्टाचारी नै भए पनि संरक्षित हुन्छ, होइन? बलात्कारी भए पनि हत्यारा अभियुक्त भए पनि संरक्षित हुन्छ। हामीले कोइरी देखेका छौँ, हामीले बास्कोटा देखेका छौँ, होइन?
त्यस्ता कोइरी तल वडादेखि छन् एमालेका।
वडादेखि एमालेमा जबसम्म ती संरक्षित हुन्छन्, होइन? टोपबहादुरहरू देखेका छौँ हामीले। जब ओलीले त्यो मान्छे आफूलाई काम लाग्दैन भने दिनदेखि अनि त्यसलाई व्यङ्ग्य सुरु भएको हुन्छ। प्रष्टसँग जनताले सामान्य राजनीतिमा चासो राख्ने मान्छेले चिन्ने गरी ठाडो अङ्कित गरिँदैन, तर राजनीतिमा अलिकति चासो हुने मान्छेले जो पाए त्यसले सुन्दैन, चिन्दैन। चिन्छ कसले भनेदेखि सामान्य राजनीतिमा ध्यान राख्ने मान्छेले चिनिहाल्छन्।
जुन अस्तिको कथा थियो, एउटी चेली बाहिर गइछिन्, पढिछिन्, आइछिन्, माइत आएका दिन परिछिन्, मन्त्री खाइछिन् भन्न थालेपछि अब यो सुमनलाई भन्ने हो भन्ने कुराको राजनीति गर्ने सामान्य मान्छेले बुझ्छ। अब उनको यसरी व्यङ्ग्य पेलान सुरु भइसकेपछि दुईटा कारण छ।
यो के को सङ्केत हो? केपी ओलीको कारण
एउटा कारण कि प्रचण्ड कोल्टे फेर्न थाले, उनी दुईटा श्रीमती भएका व्यक्ति हुन्। मैले प्रचण्डलाई के भनेको छु भने यति बेला प्रचण्ड दुई श्रीमतीको लोग्ने हो जो बिचा सुत्छ, उसले जता कोल्टे फेरे पनि उसको आफ्नै श्रीमतीपट्टि फर्किने हो, दायाँ कोल्टे फर्कियोस् अथवा बायाँ कोल्टे। दुईटी श्रीमती भए पछाडि अर्का श्रीमतीपट्टि हेर्नु पर्दैन नि त, पर अनुहार फरक पर्दैन, ऊ श्रीमतीपट्टि फर्किन्छ, प्रचण्डको लागि केही फरक छैन। जब अर्कोपट्टि फर्किन थाले पछाडि यी दुईटी सौता सौता कहिले मिल्छन् थाहा छैन, होइन? सौता मिलेर लोग्ने बाहिर निकाले दिन चाहिँ के होला त्यो चाहिँ म यो अलि असम्भव होला। सौता सौता मिलेर लोग्ने बाहिर ननिकाल्लान्, तर लोग्नेको त्यो हालत देखिसके पछाडि त्यो कारण एउटा हुनसक्छ प्रचण्ड देउबापट्टि नजिकिएको र मैले पठाएको हो भन्दै गरे प्रचण्डले माधव नेपाललाई ओलीबाट आफू निस्किनका निम्ति यतापट्टि वातावरण बनाउनलाई देउबाबाट पठाएको आन्तरिक राजनीतिबाट त्यो सुईको रवि ओलीले पाएको हुनाले अब यिनीहरूलाई पेल्या हुनसक्छ। एक रविले छोडिदिइहाल्यो भने अहिले भयो भने त वातावरण बनिएको छैन, रवि त आफ्नै पक्षमा छ, त्यसकारण रविलाई सरकारबाट बाहिर निकाल्न निम्ति यो बोल्न हुनसक्छ एउटा कारण। अर्को कारण, जब शक्ति आउँछ त्यस पछाडि यो देशमा कोही तानाशाह हुनसक्छ भनेदेखि मैले देखेका दुईटा तानाशाह, उदाउँदै गरेको तानाशाह बालेन र अस्ताउने बेलाको तानाशाह खड्गप्रसाद ओली हो। नेचरै तानाशाह, अलिकति शक्ति आए पछाडि जम्मैलाई पेल्नै पर्ने। भलै बालेनकोमा राष्ट्रवादी देखिया छ, प्रविधि तानाशाह हो नि त,
अब प्रचण्डको पनि सुरुङ युद्ध राष्ट्रवादी नै थियो।
होइन? प्रविधि त तानाशाह हो नि त यो,
यहाँ नेपालका राष्ट्रवादी त अब सोच्नै पर्ने हुन्छ।
हो कि होइन भन्नु न? प्रविधि दुइटै तानाशाह होइन, जति नै पेल्ने त्यहाँ समन्वय गर्नु पर्दैन, यो एउटा मात्रै काम होइन नि त। तानाशाह किन भन्यो भने मैले भीम रावललाई त्यसरी पेलेको पेलै पेलेको पेलै पेलेको पेलै गरेर होइन, पिनालाई नै पेलेर अझै तेल निकाल्नुपर्छ
मोडमै पुर्याइदिए उनलाई भित्तैमा।
मोडमा हो। माधव नेपाललाई पेलेको पेलै पेलेको पेलै, सत्ता आउने बित्तिकै अहिले सिट मेरो बढी छ भने पछाडि हरेक मन्त्रालयमा अहिले अर्थमन्त्रीले शुद्ध सोधेन भनेर थर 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 काम नपर्ने बजेटा प्रचण्डले गएर सोधेर कहाँ कहाँ सच्याउनु पर्यो त्यहाँ सच्याउँछु भने भएको अरू केही नै होइन, सल्लाह नगरे भने होइन। छोराले के के भनेको थियो त्यो फलान फलान ठाउँको हालिदिनु भनेर भनेको थियो होला टेलिफोनमा, अहिले बा परेन भनेर उहाँ माग्न गयो होला नि पैसा, अर्थमन्त्रीले दिएन भनेपछि अनि त्यस पछाडि छोराले पैसा पाएन भनेर उसले अर्थमन्त्रीलाई गाली गरे हो। अरू केही भएर यहाँ त्यो बजेट नपाएको होइन आफ्नो वडालाई भने पछाडि त्यो बेला नि पेलिहाल्न पर्ने, यी प्रविधि पेल्या पेलै गर्ने, हिजो हेप्दाखेरिका हेप्नेलाई संरक्षण गरेर राख्न पर्ने, यो जम्मै कुराहरू गिरीबन्धुमा हुन्छ त। यो अदालतलाई पेल्या होइन, अदालतलाई 3-4 पटक पेल्या देखिसक्यो। एकपटक अदालतले उल्ट्याइदियो, दोहोऱ्याएर त्यो अदालतलाई ए भनेर फेरि गर्नुहुन्छ प्रतिनिधि सभा विघटन। एकचोटि अदालतबाट शुद्ध फेल भएर आइसकेपछि छ ओली छ हो, त्यसकारण ऊ अस्ताउँदो तानाशाह खड्गप्रसाद ओली हो, उदाउँदो तानाशाह बालेन।
होइन, उदण्डता त कम छैन, ओलीका उदण्डताहरू
थोरै घरै पठाइदिने,
सडक जतासुकै भत्काउने।
बाटोमा टक्क डेट दिएछ सिद्धिहाल्यो, चौथो पाँचौँ दिन छैन कोटा सरोस् नसरोस्, डेट दिइसके पछाडि त्यो कतिखेर हुन्छ त्यो सर्लक्क त्यो सक्नै पर्छ हो। यस्तो भन्ने बित्तिकै ठ्याक्कै हुनुपर्छ भने पछाडि अर्को एउटा मैले देखाएको छु, भद्रकालेको घर भत्काउँदा दिन स्टे अर्डर लिन मान्छेहरू गएको थिए, अदालतबाट स्टे अर्डर बनेर चिठी बनेर छाप लाएर साइन भएर निस्किनलाई त टाइम लाग्छ होला नि, लाग्दै थियो। डोजर आउँदै थियो, स्टे अर्डर बनाउँदै थियो, एउटा व्यक्ति चाहिँ डोजर लगाइहाल्ला भनेर पहिल्यै पुगेको थियो वकिल त्यहाँ, राजु पाण्डेबाट सँगै गए पछाडि डोजर पुग्यो, स्टे अर्डर आउँदैछ, तपाईँ डोजर नआउनुहोस् है, यहाँ स्टे अर्डर आउँदैछ, एकछिन कुरो सुन्नु, ल्याउनुहोस् स्टे अर्डर देखाउनुहोस् रोकिदिन्छु राजु पाण्डेले भने। अनि आउँदैछ पाउनुहोस् आधी घन्टा भने, ल आए पछाडि रोकौँला।
आधी घन्टा स्काभेटरले घर भत्काउनु थालिहाल्यो। पर्खालले भत्काउनु कति बेर लाग्थ्यो, पिल्लर फुटाइदिन कति बेर लाग्थ्यो डोजरले हानेर। ठ्याक्कै 30 मिनट, 30 मिनटलाई आएन होला, 27 मिनटमा स्टे अर्डर त्यहाँ पुग्यो। टक्क हेरे पछाडि राजुको हातमा पर्ने बित्तिकै सिटी फुकेर फर्की भदिन त भतिसक्यो। हेर्नुहोस् है, स्टे अर्डर आउनुभन्दा आउँदैछ भनेर कुरै आएन। हो यसरी ठ्याक्कै स्टेटमा पेल्ने मान्छे त्यो पनि मान्छे तानाशाह हो, तानाशाह हो। म यस्तो प्रविधि चाहिँ बरु यति क्रूर 17,000 मारेको प्रचण्डमा पनि देख्दिनँ। कम्तीमा संवेदना, गफ गर्दाखेरि संवेदना त देखाउँछ नि। 17,000 मारेरै सत्ता पुगेको मान्छे होइन, तर प्रचण्डमा पनि यतिको चाहिँ देखाएको छैन मैले जति ओलीमा छ।
अब यसले कता लान्छ परिस्थितिलाई? काठमाडौँको
यसले काठमाडौँको परिस्थितिले अब मैले दुई तिनवटा कुराहरू देखाएको छु।
परिस्थिति त ओली र बालेनले गिजोले जस्तो देखियो। अब
एकदम एकदम मैले के देखाएको छु भनेदेखि यो परिस्थितिले जनता भड्कियो भने कस्तो अवस्थामा जनता छ भनेदेखि अहिले कुनै पनि नेतृत्वले यो देश जिम्मा लिन सक्छ र जनतालाई खासै हामीलाई अप्ठ्यारो पर्दैन, हामी शान्ति सुव्यवस्थाले आफ्नो चाहिँ गरी खान पाउँछौँ भन्ने कुनै व्यक्ति भेट्यो भने यो व्यवस्थाका विरुद्ध तत्काल सडकमा आएर साथ दिने पक्षमा आम जनता छ। आम जनता हिजोको जस्तो आन्दोलनकारी होइन, पक्नुहोस् छ, पक्नुहोस् म छ।
खै देखिएन, त्यो देखिएन। जनता घर घरमा आनन्दै मानिरहेछन् जनता।
त्यो कस्तो जनता छ भनेदेखि त्यो जनता आफ्नो काम गर्छ, आफ्नो घरमा बसेको छ, उसलाई राज्यबाट लिनु छैन र अर्को पदमा गएर आफूले केही गर्नु छैन। त्यो मान्छेलाई वितृष्णा आएको छ, मैले सपोर्ट गर्ने भने त्यो मान्छे निक्लिएको त्यो मान्छे छ जसले पीडा आक्रान्त यो समाचारहरू सुनेर पीडा भएको मान्छे घरभित्र छ। हेर्नुहोस्, ऊ यो सडकमा निक्लेर त्यो नौटङ्की गरे मान्छेलाई पत्याउँदैन ऊ, होइन, यिनीहरूसँग विश्वास छैन उसलाई, त्यसकारण ऊ आफू सुरक्षित बसिया छ। जस्तो पसल, किराना पसल चलाएको छ भने ऊ आफ्नो पसलमा जान्छ, जति व्यापार हुन्छ त्यहाँ आउँछ। यो वितृष्णा उसलाई थाहा छ, उसले युट्युबबाट हेरेको छ, टेलिभिजनबाट हेरेको छ, समाचार उसलाई ज्ञान छ, तर ऊ न माइतीघर मण्डलामा आएको छ न कहीँ गएको छ। त्यो मान्छे सडकमा निस्किनेवाला छ, तर कहिले उसलाई आउने अब नेतृत्वले, यिनलाई फालेर आउने नेतृत्वले उसको पसल आनन्दले ढुक्कले यस्ता कुरा नसुनिकन चलाउँछ कि चलाउँदैन, त्यस्तो विश्वसनीय मान्छे भेटेको छैन, नभेटेर हो। समूह त छ यहाँ, दुर्गा प्रसाईजीको एउटा समूह छ, अर्कोको छ, होइन, धेरैवटा छन् नि त यहाँ, कोही राजा ल्याउँछु भन्ने छन्, कोही के छन्। अब यी सबै प्रकाण्ड पीडाका मान्छेहरूमध्येबाट यदि यो गिजो लियो र बालनबाट उचालिन थाल्यो भने त्यसले आन्दोलनको रूप लियो र त्यो आन्दोलनले 5 देखि 7 दिन धान्यो भने, हेर्नुहोस् है, त्यसलाई नियन्त्रण 5 देखि 7 दिनभित्र नियन्त्रण गरिएन भने, होइन, एक हप्ता पछाडिबाट त्यो मैले अघि भने निस्केको छैन नि त घरमा बसेको मान्छे, त्यो निस्केको दिनदेखि चाहिँ अलिक व्यवस्था बाँकी रहँदैन, किनभने त्यसलाई रोक्न सक्दैन, उसलाई लेना देनासँग मतलब छैन।
अब अहिले जुन खालको बालेनको योजनामाथि पिच गरिदियो
नगरपालिकाले के सडक विभागले
के अरे सडक विभागले, अब यसको यो ठ्याक्कै यो घटनालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो घटना चाहिँ तपाईँको अहिले देखिएको यहाँ सुन्नुहोस्, यो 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 चाहिँ सुन्नुहोस् है,
अब कसरी जान्छ त? के बालेन चुप लाग्छन् सडक विभागले गरो गरो भन्नेतिर हो कि होइन? अब यो अर्को स्थितिमा फेरि नगरपालिका अघि बढ्ने हो कि?
नगरपालिकाले यसको प्रत्युत्तर अर्को लगायो भनेदेखि अथवा भत्काउन फेरि गयो भनेदेखि द्वन्द्व अगाडि बढ्छ, त्यस पछाडि सामूहिक रूपमा दुईतर्फी हुन आउँछ। होइन, नगरपालिकाले काम गर्न दिएनन् त्यसै भनेर ब्याक हट्यो भने चाहिँ तपाईँको अब नगरपालिका यसले गरिहाल्यो। र मलाई जहाँसम्म लाग्छ ओलीले सिद्ध्याउन खोजेको हो रविलाई काखमा लिएर आएर,
अब रविमाथि पनि खनिन सुरु गरे भनेपछि अब प्रचण्ड
रविलाई, अब रविलाई बादमा सहकारी ठग भन्ने र रविको अनुहार सँगै राखेर जोडा मिलाउन मिल्ने बनाइदिए। मैले ऐन भने नि गगन थापालाई मटन थापा भने जस्तो होइन, केपी ओलीलाई सहकारी लामिछाने बनाइसक्यो कि उ गिरीबन्धु ओली भने जस्तै हो मैले, होइन, ओम्नी ढकाल हेप्नी बास्कोटा भने जस्तै हो, होइन, आफ्ना कृतिहरू छन् यहाँ, होइन, बाँसबारी चौधरी बाल मन्दिर सिंह श्रेष्ठ भनेर नाम राखेका थिए, होइन, यिनका आफ्ना कृतिहरू।
सहकारी लामिछाने बनाइदिए।
त्यसै गरी त्यो देख्ने बित्तिकै फलानु भनेर प्रष्ट चिनिने गरी रविलाई काङ्ग्रेसलाई आरोप लाउनु लाउने रविलाई समिति बनाउनु नलाउने, यो महिनौसम्म त्यो शब्द नसुनेको थियो भनेदेखि मान्छेलाई कण्ठ हुँदैन थियो नि त। एक दुई दिनको कन्टेन्ट आउँथ्यो, गफ गरिन्थ्यो, जान्थ्यो, त्यस पछाडि भोलि अर्को कन्टेन्ट आउँथ्यो। जस्तो हाम्रा भिडियोहरू 24 घन्टासम्म अलिकति रेन्ज ल्या हुन्छ, अनि त्यस पछाडि कि त त्यही भिडियोको कारणले अर्को काण्ड मच्यो भनेदेखि त्यो भिडियो मात्र जान्छ भन्यो भने त्यो ब्रेक हुन्छ नि त, हेर्दैन नि मान्छेले। त्यसै गरी त्यो रोकिन्थ्यो। रवि लामिछानेलाई त्यही काण्डले गर्दाखेरि भिडियोको भ्युज मास्तिर बढायो होइन, हरेक जनताको बठा पुऱ्यायो नि। अब रासोपालाई 84मा अगाडि बढ्न त रोकियो, घट्न नदेला रासोपाले इज्जत राखेर, तर बढ्न त नदिने गरी राख्यो, टुप्पो काट्यो तितोपातीको होइन। ऊ केपीको ओलीमा त तितेपाती नै हो, ऊ पिपलको बोट त उयो होइन, हुर्किया देखेर नाते केटा हो भनेको थियो, रासोपा नि सिद्ध्यायो। अर्को भनेको बालेनले दल खोल्दै आयो भने त्यसले फेरि धक्का दिन्छ है, अहिले रासोपाले धक्का दिए जस्तो बालेनको समूहले धक्का दिन सक्छ भन्ने सम्भावना।
पार्टी खोल्ने सम्भावना छ बालेनले?
अब राजनैतिक मान्छे हो, त्यो सम्भावना त मोस्ट प्रोबाबिलिटी हुन्छ। ऊ त मेयर भइसकेका मान्छे हो नि त, ऊ त राजनीतिमा आइसकेका मान्छे हो नि त, प्रवेश गरेका मान्छे होइन।
ठिक छ,
रवि लामिछाने बरु पत्रकार थिए, राजनीतिमा आएको, त्यो तर्सेको हुनाले ओलीलाई बालेन सिद्ध्याउनु छ।
त्यही कुराबाट ओली तर्सेका हुन्।
हेर्नुहोस् है,
ठिक छ, यो तपाईँले भन्नुभयो। अब अर्को पाटो, तपाईँले यी नगरभित्रका बजेटहरू आदि इत्यादि कुराहरू, देशको बजेट सबै कुरामा विशेष ध्यान दिनुहुन्छ, तपाईँ बजेटमा विशेष ध्यान दिने अध्ययन गर्ने गर्नुहुन्छ। त्यो कति रकमको खेलोमेलो हुन्थ्यो वार्षिक रूपमा त्यो पार्किङमा अहिले न्यु रोडमा, र यो लडाइँ एमाले सडक विभागले लडिरहेछ, बताउनुहोस् त।
नगरपालिकामा जम्मा 4 करोड रुपियाँ पैसा मात्र जम्मा भएको सार्वजनिक भएको छ एक वर्षमा सम्बन्धित, जबकि त्यहाँ 1 अरबभन्दा बढी पैसा चाहिँ त्यहाँ सङ्कलन हुन्थ्यो वार्षिकै कुरा गरे त हो नि।
पार्किङसँग सम्बन्धित वार्षिक रूपमा।
अरब रुपियाँभन्दा बढी त्यहाँ पार्किङबाट उठ्ने न्यु रोड क्षेत्रबाट, र नगरपालिकामा चाहिँ 3-4 करोड रुपियाँ पैसा मात्र पुगेको, त्यो विद्यासुन्दरको पालामा त्यति जम्मा भएको भनेर त्यहाँ चाहिँ यतिसम्म भएछ भनेर विद्यासुन्दरलाई जोडेर प्रतिवेदन एकचोटि बाहिर सार्वजनिक भएको छ मैले भेटेकोमा। हेर्नुहोस् है, त्यसपछि बालेन आए पछाडि त टेन्डर लाउने त कुरै जाओस्, पार्किङ हटाइहालियो होइन, त्यसको पैसा आयो कहाँ गयो के गयो भनेर हामीले सोध्ने कुरो पनि भएन, अर्थ पनि रहेन नि त्यहाँ। अनि हामी त्यहाँ पुग्दाखेरि पनि पार्किङमा भित्र हुनेले आफ्नो ठाउँमा भिन्दै कुरो होइन, विशाल बजारको भित्र मुनि छ, त्यहाँ हामी तिरेर पैसा तिरेर भाडा के निस्किन्छौँ, त्यो आफ्नै किसिमले टेन्डर लागेको छ, त्यसलाई हामीले निजी त्यो विशाल नगरको विशाल बजार कर्पोरेसनले गरिहाल्यो त्यो होइन, कम्पनीले गर्छ त्यो होइन।
भनेपछि 1 अर्ब
मा 96 करोडको घोटाला
96 करोडको घोटाला गर्न नपाएपछिको रिस
छ नपाए पछाडिको रिस, त्यो 96 करोडका हिस्सेदार भनेको त्यहाँ उठाउन बस्ने त्यहाँको ठेकदार अनि सडक, किनभने त्यहाँ कालो पिचमाथि पार्किङ गरिन्थ्यो
ठेकेदार ठ्याक्कै रोडमा नि।
रोडमा, अनि त्यो भए पछाडि सडकमा पनि त्यसबाट सडकले पनि पाउँथ्यो होइन, अनि सडक मन्त्रीलाई त छुट्ने कुरै भएन। अनि त्यसपछि गएर अर्को नगरपालिका र वडा, हिजोका विद्या सिंहदर, हिजोका ती वडाका वडाध्यक्ष, अनि सडक विभाग र त्यहाँका स्थानीय जसले पहुँचवाला थिए त्यो टेन्डर पार्थे।
अब यो पाइप काटिदिए,
त्यो लाइन काटियो र त्यो त सर्वस्व मस्त कमाइरहेका ठाउँ गयो त बालेनले मरो।
त्यो लाइन काटिदिए बालेनले, कमाइ मरो,
फेरि सबैभन्दा सजिलो काम त्यो हेर्नु, सार्वजनिक ऐनअनुसार किन्नु नपर्ने, सुरुमा त्यो लियो होइन, टेन्डरमा भनेर लियो, अब मिलीभगतमा लियो, सिद्धियो, यति एरियामा यति यति भन्यो, त्यहाँ हालिदियो टेन्डर, सक्यो। अनि यहाँ बस्ने मान्छेहरूसँग 50 रुपियाँ दिनभरि बसाउँदै 300 रुपियाँ पैसा उठ्थ्यो त्यहाँ, मोटरसाइकल छोडेर आफू परतिर गयो होइन, अनि सामान किन्दा किन्दै अलिकति बार्गेनिङ गर्दै गर्दै अलिकति भिडभाड भएको बेला परेर धेरैवटा अलि बढी सामान किन्नु छ भनेदेखि गर्दा गर्दै निस्केर आउँदाखेरि त 200-300 रुपियाँ पैसा त पार्किङको उठ्थ्यो
घन्टाको सिस्टमले असुली हुन्छ नि त त्यहाँ।
घन्टाको सिस्टमले असुली हुने। अनि त्यसो गरे पछाडि त तपाईँको म अनि अर्को
ए भनेपछि यो 94-95 करोडको घोटालासँग सम्बन्धित रहेछ यो द्वन्द्व।
घोटाला त्योभन्दा बढी छ भनिन्छ त्यहाँ
अब यो घोटाला बालेनले रोकिदिएपछिको आक्रोश।
रोकिएपछि पछाडि त्यसको आक्रोश त्यो इन्ट्रेस्टेड समूह जति जम्मै बालेनका विरुद्ध गयो।
ठिक छ, यो
एक अनि एउटा कुरो यदि त्यो थिएन भने हामीले लगाएको आरोप गलत थियो भने त्यो नेपाल सरकारको होइन, नेपाल सरकार रघुवीर महासेठलाई न्यु रोडको जनताको निम्ति त्यो मन्त्रालयमा बसाए पछाडि रेस्पोन्सिबिलिटी छ कि छैन? जिम्मेवारी त मन्त्रीको पनि होला, जिम्मेवारी महानगरको होला, जिम्मेवारी ओडाको होला, सडकको होला।
अब त्यो सोध्लान् नि त जनताले गएर सडकमा, मन्त्रालयमा।
सुन्नुहोस्, यो तिनटै भइसके पछाडि ती जनताको आवश्यकता के, समस्या के, समाधानको उपाय के, यो नखोजिकन द्वन्द्वको उपायमा गइसके पछाडि बालेनले यिनलाई खानकी नदिएको कारणले दिनौँ बिस्कुट दिइराखेको कुकुरलाई पनि छेउमा आएर पुछार हल्लाउँछ, पुछार हल्लाउँदा हल्लाउँदा पनि दिएन भनेदेखि त्यसले टोक्न बेर लाउँदैन। अहिले यिनले टोकेका हुन्।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एकातिर आफ्नै गठबन्धनको घटकमाथि रासपाका नेता मन्त्रीमाथि ओली व्यङ्ग्य गर्न थाले, अर्कातिर माधव नेपाल अर्को उथलपुथलको तयारीमा हुनुहुन्छ भन्ने चर्चा छ, यता बालेन उप पनि एउटा खालको हमला सुरु भयो। अब यो गठबन्धन, सत्ता गठबन्धनको स्थिति के देख्नुहुन्छ र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले एउटा के गरेको थिएँ भने माधव नेपालले प्रधानमन्त्री हुन्छु भनेपछि यो माधव नेपालले प्रधानमन्त्री हुन्छु भनेको प्रचण्डले साथ नदिए होइन है भनेको थिएँ। जब ओलीको पेलान परिसके पछाडि प्रचण्डलाई काङ्ग्रेसमा फर्किन लाज भयो, कुम जोगाउनका निम्ति माधव नेपाललाई उनले अगाडि सार्या हुन् भन्ने मेरो ठम्ब्याइ हो। किनभनेदेखि माधव नेपाललाई प्रधानमन्त्री बनाउँदाखेरि त 32 भोट माधव प्रचण्डको हो, जुन मेटमणिले विश्वासको मत दिन्जेलसम्म माधव ने के प्रचण्डजी पनि हाम्रै ठाउँमा आउनुहुन्छ भनेर काहीँ काहीँ बोल्या सुन्नु भएको छ, तपाईँहरूले बोल्या छ। भनेपछि म देख्छु अचम्मको कुरो माधव नेपालको राज जसपा हेर्दाखेरि के त्यो यस हेर्दा माधव नेपालको प्रस्तावक त प्रधानमन्त्रीको प्रस्तावक त मेटमणि, समर्थक को? समर्थक को? एउटा प्रस्तावक एउटा समर्थक राख्नु पर्यो भने समर्थक छैन, किनभने बाँकीलाई ओलीले मिलाइसकेका छन्। त्यस्तो अवस्थामा म प्रधानमन्त्री हुन्छु भनेर राष्ट्रिय पार्टी नभएको 10 सिटे हिजोको गठबन्धनका कमेन्टहरूबाट फुटिसकेको ठाउँमा म मन्त्री हुन्छु भनेर कसरी तिनलाई सपना देखेँ भने पछाडि यो सपना देख्नुमा प्रचण्डले इसारा गरेकै हुनुपर्छ, त्यो भएर उता गएको हो। गठबन्धनमा परिवर्तन गर्न पर्ने ओलीको पेलानबाट प्रचण्डलाई बस्न गाह्रो भएको त्यो कन्डिसनको मैले अनुभूति गरेको छु। र प्रचण्डले माधव नेपाललाई किन बनाउन खोज्या भने शेरबहादुर बनाउने भन्दाखेरि अरू तान्न मिलेन होइन, त्यही हुँदाखेरि अनि माधव नेपाल बनाइदियो भनेदेखि त शेरबहादुर बनाए पछाडि त काङ्ग्रेसकाले फेरि प्रचण्डलाई टेर्दैनन्, काम हुँदैन प्रचण्डको। प्रचण्डले माधव नेपाललाई प्रधानमन्त्री बनायो भनेदेखि चाहिँ माधव नेपालले एउटा मन्त्रालय र प्रचण्ड चलाइसके पछाडि आफ्ना मन्त्रालय नै हुन्छन् र प्रधानमन्त्रीभन्दा ठुलो प्रधानमन्त्री प्रचण्ड खुद आफै हुने हो। त्यस पछाडि कुम यसरी मस्त हल्लाउन पाइयो, प्रचण्डले जे भन्यो त्यही हुन्छ, त्यति गर्न पाए आफू प्रधानमन्त्री नभए भने सोसर हुन पाइन्छ भनेर उनले इसारामा पठाएको हुनाले माधव नेपालको त्यो खुट्टा बढी चलेको हुन सक्छ। यो एउटा कारण धेरै छन् राजनीतिमा।
यस्तो अस्थिर र अन्यलताको जस्तो स्थिति, द्वन्द्व जस्तो स्थिति, कतै पनि कसैसँग समन्वय नभएको स्थिति, आम अराजकताको क्या, राज्यका संयन्त्रहरू नै अराजकताले हल्लाइराखेको स्थिति बन्न पुगेको देखिन्छ काठमाडौँलाई हेर्दा, अहिलेको काठमाडौँको पोजिसन हेर्दा।
हो हो, पुरै पुरै अराजक।
अब यस्तो बेला तपाईँ आम दर्शक श्रोताहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ बोधराजजी?
यो चाहिँ एउटा कुरो आर्थिक एजेन्डामा जनताहरूले ध्यान गरेर त्यो तुरुन्तै आर्थिक रूपमा चाहिँ हामी 500 हजारको नोट हटाउने जुन भनेका छौँ सिङ्गल एकाउन्टमा जानलाई जनताहरू अब आकर्षित भएर नआउने हो भने अहिले यो उथलपुथलका कारणले दैनिक 200 करोडका दरले 200 करोड है, 200 करोडका दरले घोटाला भइरहेको छ, चुहावट भइरहेको छ।
अहिले दिनको 200 करोडको घोटाला छ।
200 करोडको दरले घोटाला छ हैन, र यो कन्टिन्यू छ। यो भन्सार बिन्दुमा छली भएर, एयरपोर्ट भएर छली भएर निस्किएर अनि यहाँबाट आय आर्जन गरेका मान्छेहरूले तिर्नेमा घाटा लागिन्छ भनेर रिपोर्ट बुझाउँदै गर्दाखेरि छली भएर यसरी आम रूपमा जनताले तिरेको पैसा राजस्व मार्फत लाग्ने मूल्यमा मूल्यअनुसार तिर्या छ नि त, चुरोटको खिल्लीको बराबरै तिर्या छ, बियरको बोतलको बराबरै तिर्या छ, कोकको बोतलको बराबरै तिर्या छ, एमआरपी नै तिर्या छ नि त जनता छोराले त सबै तिर्या छ। कपडामा पुरानै रेटबाट तिरेकै छ, घर भाडाहरू आफ्नै रेटले तिर्या छ। यी सबै कुरा जनताले तिरेको ठाउँबाट राज्यलाई तोकिएको करको शीर्षकबाट अन्तिम उपभोक्ताले तिर्या छ र अर्को उपभोक्ताले त्यो पैसा राज्य कोषमा नपुगेर दिनको 200 करोडका दरले हराइछ। यसमा सिरियसली भएर जनता अगाडि बढ्न लाग्ने हो भने केही हुन्छ, नत्र यो यही खैला बैला हो, हुने खाने र चल्दा पुर्दाले कमाउने, अनि नहुनेले त काहीँ पाइएला भनेर आश गरेर हिँड्छ, आश गर्दा गर्दै उसको जीवन कोपमा पर्नु र सिद्धिने हो होइन।
आश गर्ने, आश गर्दा गर्दै कोपमा पर्ने र सकिने
अनि चल्दो पुर्दाले त यसैमा छिरेर यस्ता यही बेला हो झामझुम कमाउने भनेर कमाउन थाल्छ, त्यसैले हो गाडी चढेर हिँड्छ। यो पटक पटक भइरहेको छ, यो जनताले देखेर गाडी चढ्ने बित्तिकै वाह एकै वर्ष प्रगति गरेर घर पनि बनायो गाडी पनि किने यार भनेर हामी ताली पड्काउने व्यवस्था भएका मान्छेलाई चोरो कि ठगो त्यो थाहा छैन हामीलाई, जोडो यार भनेर हामी त्यसैलाई ओहो दाइ भनेर नमस्कार गर्ने चलन छ। त्यो नमस्कार गरुन्जेलसम्म जनता गरिबीबाट चेन्ज हुनेवाला छैन। दिनको 200 करोड रुपियाँ पैसा छली छ। त्यही भएर म जनताले बुझ्नु पर्यो।
छँदैछ, यो कुरा जनताले बुझ्नु पर्यो।
त्यही भएर म पटक पटक धेरै ठाउँमा भन्दै गरेको छु, आजको डेटमा 18 खरब 61 अरबको बजेट आएछ, 20 खरब राजस्व उठाइदिन्छु। 20 खरब राजस्व अहिलेको दायरा नि बढाउँदिनँ, दर पनि बढाउँदिनँ। गत वर्षको यो सालकै करको दायरा र दरभित्र बसेर 20 खरब रुपियाँ पैसा राजस्वमा ठेक्का लिन्छु म। 18 खरब 60 लाखको छ, 12 खरब पनि उठ्दैन, ऋण कति ल्याउने के गर्ने भनेर भनेका छन्। म यो पुर्याउनलाई एकदम ढुक्क छु। जथाभावी बोल्या भएदेखि उठेन भने उठाउ मलाई पचाइएन, उठाउने कसरी, उठाउने ठाउँमा सँगै हिँड्ने आधार देऊ, उठाइदिन्छु। त्यो उठाइदिन सकिएन भने म अनर्गल बोले बापत, जनतालाई भ्रम छरे बापत कुन कानुन आकर्षित हुन्छ, नभए नयाँ कानुन बनाएर दुई तिहाईले पास गरेर भने पनि मलाई जेल लिएर गएर राखिदिनु, म त्यही जेलमा बस्न तयार, म ग्यारेन्टीका साथ सक्छु।
त्यस्तो चुहावट छ अहिले।
त्यति जुवावट छ।
हवस्, समय दिनुभयो, आफ्ना कुराहरू प्रष्ट ढङ्गले राखी पनि दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।